दर्शकवृन्द, मुख्य निर्वाचन अधिकृतको कार्यालय कैलाली क्षेत्र नम्बर 5मा हामी निर्वाचनको मत परिणाम अन्तिममा आइसकेपछि विभिन्न पार्टीका पदाधिकारीहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला मसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं धनगढी उपमहानगरपालिकाकी निवर्तमान उपप्रमुख हुनुहुन्छ शुशिला मिश्र भट्ट। उहाँसँग यो निर्वाचनसँग सम्बन्धित र पार्टीकोले गरेको भूमिकाको बारेमा थोरै जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
गठबन्धनका वाम लोकतान्त्रिक वाम गठबन्धनका तीनवटै उम्मेदवारले तपाईँको क्षेत्रमा निर्वाचन जित्नु भएको छ। यो निर्वाचनको परिणामलाई लिएर तपाईँ के प्रतिक्रिया दिन चाहनुहुन्छ आम धनगढीवासीलाई?
एकदमै सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। गठबन्धन दलबाट कैलाली क्षेत्र नम्बर 5बाट डिल्लीराज पन्तज्यूलाई यहाँहरूले आफ्नो एकदमै आत्माबाट मत दिएर जिताउनु भएको छ। त्यसै गरेर गठबन्धन दलकै अर्का प्रदेश क का उम्मेद्वार रमेश धामीजीलाई यहाँहरूले अत्यधिक मतबाट जिताइदिनु भएको छ र प्रदेश ख का हाम्रो प्रकाश देउवाज्यूलाई अत्यधिक मतबाट यहाँहरूले जुन किसिमले विजय गराइदिनु भएको छ, यहाँहरूले मत मात्रै दिनुभएको छैन, उहाँहरूलाई शुभकामना, उहाँहरूको कार्यकालको पनि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। र यो सबै कुरामा जति पनि व्यक्तिहरू खट्नु भएको छ यो निर्वाचनको अभियानको क्रममा, उहाँहरू सबैलाई म नेपाली काङ्ग्रेसको तर्फबाट, गठबन्धनकै तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सबैप्रति हार्दिक आभार समेत प्रकट गर्दै हाम्रा सङ्घीय हाम्रा प्रतिनिधि सभा सदस्यका विजेता डिल्लीराज पन्त दाई, त्यसै गरेर प्रदेश सभा सदस्यका विजेता रमेश धामीज्यू र त्यसै गरेर प्रदेश सभा सदस्यका खपट्टिका विजेता प्रकाश बहादुर देउवाज्यू, उहाँहरू तिनैजनालाई उहाँहरूको सफल र सुखद कार्यकालको पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। उहाँले जति पनि काम गर्नुहुनेछ यसै क्षेत्रको लागि, यहाँकै मतदाताहरू, यहाँकै जनताको लागि अत्यन्त सक्षम भएर, अब्बल भएर उहाँहरू काम गर्नुहुनेछ भन्ने कुराको पनि हामीले अपेक्षा लिनुको साथै हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
तपाईँ पार्टीको एउटा प्रभावशाली महिला नेतृत्वको रूपमा रहनु भएको छ। 5 वर्ष नगरपालिकामा बसेर यस क्षेत्रका धेरै कुराहरू बुझ्नु पनि भएको छ, पब्लिकको घरमा जानुभएको छ। विशेष गरेर यो जितेका उम्मेदवारहरूबाट के अपेक्षा छ? अब गठबन्धनकै सरकार बन्ने लगभग लगभग फिक्स नै छ। अहिलेको अङ्कगणित हेर्ने हो भने संसदमा पनि प्रदेश सरकारमा पनि योबाट तपाईँको अपेक्षा चाहिँ के हो? धनगढीलाई साँच्चीकै सुन्दर बनाउनको लागि कतिको यो 5 वर्षले भूमिका खेल्नेछ?
एकदमै भूमिका खेल्नेछ। पहिलो कुरा त के छ कि सरकार बन्नु भनेको एकदमै ठुलो कुरा हो, अनि मात्रै विकास निर्माणका कुराहरू हुन्छन्। त्यसैले सङ्घमा पनि गठबन्धनको सरकार बन्छ, त्यसै गरेर प्रदेशमा पनि सरकार बन्छ र अहिले जति पनि उम्मेदवारहरू विजयी हुनुभएको छ अत्यन्त जुधारू, खट्ने, लाग्ने र निष्पक्ष ढङ्गबाट काम गर्ने व्यक्तिहरू पनि अहिलेको सबै निर्वाचनलाई आकलन गर्दाखेरि त्यस्ता व्यक्तिहरूको चयन भएको छ। मतदाताहरूले त्यस्ता व्यक्तिहरूलाई चयन गर्नुभएको छ। अवश्य पनि सबै क्षेत्रको विकासहरू एकदमै राम्रोसँग हुनेछ। निरन्तरता, विकासमा निरन्तरता, सबै विकास एकैपटक गर्न सकिँदैन, तर पनि के छ भनेदेखि हिजो भएका विकासमा अझ बढी थप गरेर बाँकी भएका कामहरू गर्ने, एउटा भौतिक विकासका कुराहरू, सामाजिक विकासका कुराहरू, अहिले हेर्दाखेरि दुर्व्यसनीका विषयहरू पनि थुप्रो छ। समाज एकातर्फ गइराखेको छ, कतै हामी अर्कोतर्फ छौँ कि यो सबै विषयलाई पनि ख्याल गरेर एउटा आर्थिक समुन्नतिको विषयहरू धेरै यो सुदूरपश्चिमको व्यक्तिहरू भारत पलायन भइराख्नु भएको छ, उहाँहरूलाई यसै क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा कसरी उहाँहरूलाई राख्ने व्यवस्था गर्ने त, यी सबै आर्थिक विकासका कुरादेखि सामाजिक विकास, भौतिक विकास, यो सबै कुरालाई गर्न एकदमै आवश्यक छ। हामी पनि उम्मेदवारहरूको पछाडि छौँ, हामीले पनि यो कुरालाई उहाँहरूलाई सल्लाहको रूपमा दिनेछौँ र मलाई लाग्छ एउटा क्रमागत विकासका कुराहरू एकदमै बढी अगाडि बढ्नेछन्, यो कुरामा हामी विश्वस्त छौँ।
विशेष गरेर 2074 सालको निर्वाचनमा यहाँ लगायत यहाँको टिम अत्यन्तै बहुमतका साथमा स्थानीय तहमा निर्वाचित भएको थियो। त्यो लगत्तै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदै गर्दाखेरि पार्टी एकबद्धता हुँदै गर्दाखेरि पनि तपाईँहरूले त्यति बेला प्रतिनिधि सभामा जित निकाल्न सक्नु भएन। यसपटक अझ भन्यो भने काङ्ग्रेसका पुराना नेता पुष्करनाथ ओझा काङ्ग्रेसको एउटा बलियो बागी उम्मेदवारको रूपमा उहाँ देखिनु भएको थियो। यसपटक के के फ्याक्टरले गर्दाखेरि खास गरेर यो पोजिटिभ रिजल्ट निकाल्न सकियो लाग्छ यहाँको तर्फ?
धेरै फ्याक्टरहरू हुन्छन्, गठबन्धन पनि एउटा फ्याक्टर हो। र अर्को कुरा के छ भनेदेखि योभन्दा अगाडि जुन किसिमले मतदाताले मत दिनुभयो, सायद उहाँहरूले आफ्नो मतको सदुपयोग भएको महसुस गर्नु भएन। यो महसुसीकरण, मतदाताहरूको महसुसीकरण एकदमै ठुलो कुरा हो र उहाँहरूले विचार गर्नुभयो अब कसलाई मत दियौँ र कसको सरकार बन्यो भनेपछि केही कुराहरू यहाँनिर एउटा क्रमागत रूपले विकास हुन्छ भन्ने कुरालाई विचार गरेर मतदाताहरूले नै यो सबै निर्णय गर्नुभएको हो। यसको श्रेय सबै यहाँकै मतदाताहरूलाई जान्छ र उहाँहरूप्रति हामी फेरि पनि आभारी छौँ।
अन्त्यमा यो तपाईँहरूको पार्टीमा अघिल्लो वर्षदेखि नै धनगढीमा काङ्ग्रेसको जबरजस्त सङ्गठन छ भन्दै गर्दाखेरि पनि निर्वाचनको बेलामा पार्टीका केही कार्यकर्ताहरूले अन्तर्घात गर्ने र पार्टी पङ्क्तिका आधिकारिक उम्मेदवारलाई असर गर्ने अथवा असहयोग गर्ने भन्ने कुरा आइरहँदा पनि नेतृत्वले त्यति खालको कडा एक्सन नलिँदा गर्दाखेरि यो कुराहरू दोहोरिरहन्छन् भन्ने कुरा आइरहेको छ। यसमा तपाईँ एउटा यहाँको नेत्री, पार्टीको अहिले केन्द्रीय समितिमा पनि हुनुहुन्छ, के चाहिँ कारबाही, कस्तो खालको कारबाही अथवा यो शुद्धिकरणको लागि के पहल रहन्छ तपाईँको?
यस्तो छ, यो भित्र कारबाही भन्ने शब्दभन्दा पनि एउटा शुद्धिकरण, पार्टी शुद्धिकरणका कुराहरू। पहिलो कुरा पार्टीका जुन आदर्श सिद्धान्तहरू छन् त्यो आदर्श सिद्धान्तभित्र हामीले सबैलाई भुल्नको लागि फेरि पनि केही अभियानहरू चाल्नु एकदमै जरुरी छ। अहिले यति धेरै नयाँ मतदाताहरू आइसकेका छन्, ती मतदाताहरूलाई पनि हाम्रो आफ्नो बनाउनको लागि पनि हामीले पार्टीका त्यस्ता नयाँ क्रियाशील सदस्यहरूलाई पनि अगाडि बढाउनु एकदमै आवश्यक देखेका छौँ। त्यसैले केही पार्टीका सिद्धान्तहरूलाई नव आगन्तुक हाम्रा क्रियाशील सदस्यहरूलाई बुझाउनुको साथसाथै उहाँहरू सबैले नयाँ जुन अहिले मतदाताहरू थपिँदै गएका छन् उहाँहरूलाई पनि बुझाउनुहुन्छ। एकातिर पार्टी सुदृढीकरण हुन्छ भनेपछि अर्कोतिर सरकार बन्ने कुरामा पनि एउटा सुदृढ सरकार, अब्बल सरकार, दिगो सरकार र जनताको लागि काम गर्ने सरकार पनि हामी निर्माण गर्न सक्छौँ। यो कुरा अहिले एकछिनको लागि होइन, यो दिगोसम्मको लागि पनि हामीले धेरै युवाहरूलाई साथ लिएर र दिगो सरकार बन्ने, सधैँ यो एउटा लोकतान्त्रिक पद्धतिको सरकार बन्ने कुराहरूलाई हामीले हेर्नुपर्छ। यो कुरामा पार्टीभित्रका कुराहरूदेखि लिएर र पार्टी बाह्य मतदाताहरूसँगका कुराहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ। त्यसका थुप्रो रणनीतिहरू, त्यसका थुप्रो कामहरू र कुन हिसाबले हामी जाने भन्ने कुराहरूलाई अब पार्टीले एक किसिमले छलफल गर्छ, मूल्याङ्कन गर्छ र ती रणनीतिहरू पनि सेट गर्छ। त्यसमा हामी सबै लाग्छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।